Hi everyone, welcome to Mandy's Diary. नयाँ दिन, नयाँ भ्लग अनि नयाँ ठाउँबाट यहाँहरूलाई स्वागत गर्दछु। म छु अहिले सिटोङमा। सिटोङ दार्जिलिङबाट लगभग 2 घण्टाको दूरीमा रहेको छ। आज यहाँ घरमा ज्वाइँको पापाको अन्त्येष्टि कार्य सम्पन्न हुन गइरहेको छ अनि म पनि सोही कार्यमा आफ्नो सहभागिता दिनु बहिनी ज्वाइँको घर आएको छु। बिहानै चिया पिइसकेपछि अब म अनुरागसँग केही समयको लागि यहाँ घर नजिकैको बारी हेर्न जाँदैछु। विशेष ऊ त्यो परको धुप्पीको रुख भएको डाँडा हेर्न मन लाग्यो मलाई। हेर्नु त, त्यो धुप्पीको रुख अनि त्यो डाँडा कति सुन्दर देखेको।
तिमीले पापाको दाजु देवालाई देखेन नि है छोरा? देखेँ त। देवा कस्तो छोरा छ कि छोरी छ? छोरा। कहाँ हुनुहुन्छ? सिलगढी। तिम्रो बाबा है?
अहिले म अनुरागसँग कुरा गर्दै धुप्पीको रुख भएको डाँडातर्फ जाँदैछु। अनुराग मेरो बहिनीको एउटै छोरा हो। अहिले ऊ अलि सानो छ, तर उसको व्यवहार ठुलो मान्छेको जस्तो छ। ऊ विनम्र छ, उसले ठुलो मान्छेलाई आदर गर्छ र आफ्नो व्यवहार र बोलीमा शिष्ट र शालीन देखिन्छ।
नानी यो पारी देखेको के हो अरे लु भन त? पारी देखेको चाहिँ लाप्दा। अब लाप्दा त्यता देखिन्छ। अनि त्यहाँबाट ठ्याक्कै उतापट्टि मङ्पू त्यसो भए।
यहाँ म पहिलोचोटि आएकी हुँ। यहाँ देखेका दृश्यहरू मेरो लागि अत्यन्त दुर्लभ छन्। चिया बगान र सहरको हलचलभन्दा फरक यहाँ शान्त र स्वच्छ वातावरण छ। अहिले म यहाँ धुप्पी डाँडामा आइसकेकी छु। तलबाट जति आकर्षक देखिन्थ्यो, यहाँ माथि आउँदा त्योभन्दा अझ धेरै आकर्षक र सुन्दर लागिरहेको छ। चारैतिर फैलिएको हरियाली र टाढाबाट देखिने पहाड पर्वतहरूले मेरो मनमा शान्ति र उल्लासको लहर ल्याएको छ। हावा पनि कति अचम्मको, चुपचाप अनि शीतल। केही समय धुप्पी डाँडामा रहेका रमणीय दृश्यहरूको अवलोकन गरेपछि हामी घर फर्किन थाल्यौँ। अब म यहाँहरूलाई अनुरागको गाईको गोठतिर लैजान्छु है। एउटा गोठ चाहिँ घरदेखि अलि माथि रहेको छ अनि अहिले हामी जाँदै गरेको चाहिँ घरदेखि 2 कदम तल छ।
दुध खाँदैछ ठिक्कै बाबुले।
हिजो मात्र ब्याइएको बाछा हो यो। हेर्नु त, चार खुट्टामा उभिएर दुध पिउन थालिसकेको छ। यति छोटो समयमा यसले आफ्नो चार खुट्टामा उभिन र दुध पिउन सिकेको छ। यो एक प्राकृतिक प्रवृत्ति हो जसले यसलाई जीवित रहन सुनिश्चितता दिन्छ। यस नवजात गाईको प्रत्येक कदम एक वरदान हो र हामी प्रकृतिको सम्पूर्ण सृष्टिको सामर्थ्यप्रति नतमस्तक छौँ। गाईको गोठमा केही समय बिताइसकेपछि खाजा खान जाने हामी। आज पापाको अन्त्येष्टि कार्यको दिन। बिहानै आफन्त र छरछिमेकी आएर आआफ्नो कामतिर लागिसकेका छन्। म चाहिँ अब खाजा खान थालेँ। घरका सदस्यहरू अनि आफन्तहरू चाहिँ चोखिने कार्यको तर्खरमा हुनुहुन्छ। छिटो छिटो खाजा खाएर मलाई पनि शुद्धिकरणका केही भिडियो क्लिप्सहरू लिनु छ। पापाको अन्त्येष्टि कार्यलाई पुरा डिटेलमा सुट गर्न चाहन्छु, तर दुःखको समयमा क्यामेरा तेर्साउनु उचित लागिरहेको छैन। यद्यपि आफूलाई सहज महसुस भएसम्म जे जति क्यामेरामा उतार्न सक्छु सोही क्लिपहरू सम्झना स्वरूप युट्युबमा राख्नेछु। बाहिर चोखाउने कार्यको लागि घर परिवार लगायत सबै शाखा सन्तानहरू तयार भइसकेका छन्। अब म पनि छिटो छिटो खाजा खाएर बाहिर जानुपर्ने हुन्छ। आज 5 दिन भइसकेको छ पापा बित्नु भएको। 5 दिनसम्म उहाँको परिवारले जुठोमा बस्नुभयो र आज चाहिँ उहाँहरूको जुठो फुकाउने दिन।
हात धुने लाग्यो एउटा फाल्टो
त बाङ्गाले गर्नु पर्थ्यो।
बाङ्गाले यसको पनि विधि विधान त छ, भन्नु पर्यो बाङ्गाले। अब यो यस्तो हो, मेरो यस्तो त्यस्तो भन्ने कुरा
के गरौँ भाइ, मूल मान्छेबाट गरौँ कि कोरा बस्नेबाट गरौँ?
तिमी अलिक बखान बुखान गर न।
जान्दिनँ म, बिमारी छु म, सन्चो छु।
उहाँहरू राखेको छ त बुढोले।
सन्तानले कहाँ गर्छ त?
ल है, हाम्रो बाङ्गा है, अब घरको मूल मान्छे बित्नुभयो र आज हामीले यसरी
के पो भन्छ उयो सामेत के भन्छ नाच्छा
होइन, छिमेकमा छाङ्छा, छिमेकमा छाङ्छामा पूर्णबहादुर राई, पूर्णबहादुर राई छाङ्छा युपा।
छाङ्छा युपा,
लु कान्छी अम्लाले, कान्छी अम्लाले नुन तेल खानाहरू
चोन्दा लेन्नु चोन्दाको
कोक
आमा पापा
यहाँ
माद्दा गर्ने सिन्का समातुङ र भाँचुङ भाँचुङ खाना छसाब्दा उन रहेछ खाना सारी खाना खाने आजसम्म चाहिँ तिम्रो दिन रहेछ भनेको।
हजुर, दुङ्गो है
जुठो बार्ने, जुठो फुकाल्ने आफ्नै तरिका हुन्छन्। नेपाली जातिमा पनि विभिन्न जात जातिहरू छन्। कोही 13 दिन बार्छन्, कोही 7 दिन बार्छन्, कोही 5 दिन। मेरो बहिनी ज्वाइँहरू राई जातका भएका कारण उनीहरूले 5 दिन बार्नु भएको रे। उनीहरूले नुन तेल बारेको आजले 5 दिन भइसकेको रहेछ। त्यसैले आज नुन तेल छोएर जुठो फुकाल्ने रे।
मामा पापा दक्ष आगा बान्छे रुमी पामी रिक्दुन्छ सासुन्छ आइदाङका मादाङ
पहिला नुन
कोक
आगो छ सिन्का।
हजुर, पहिले
एउटा एक एकवटा
बाँच्नु न क्यारक्क तपाईँले। यहाँ हाल्नुहोस्, यहाँ हाल्नुहोस्।
अलि हात
होइन, तिनपल्ट होइन?
होइन, एकपल्ट गर्दा पनि हुन्छ।
हुन्छ हुन्छ।
तिनवटा भाजिहाल्नु।
लु।
हात त त्यहाँ धुनु दुनामा। अब बुहारी हो, बुहारी बुहारी अब
नुनबाट, नुनबाट
न्युम वा सबै नै ल, यो पनि छुनुपर्छ यो वाजिन पनि।
यता
मी अलिकति अब होइन होइन सिन्का भाँचा एउटा भाँचा भइहाल्छ बास। लु। देब्रे हातको होला, कान्छी।
यस दिन चाहिँ गाउँघरका आफन्त, छरछिमेकीहरू साथै टाढामा हुने आफन्तहरू शोकाकुल परिवारप्रति संवेदना र सहानुभूति प्रकट गर्न भेला हुने गर्छन्।
पितृ भएको पक्ष अब हामी पितृमा भेट्छौँ।
सबैजना चढाउँ।
सङ्गीता।
पालैसँग चढाउँ।
म चाहिँ यो चढाइदिन्छु।
हुन्छ हुन्छ। भाइ लट्ठी समाउँदैन।
यहाँ के राख्दैन, पुरा छ त जग्गा यी। यताबाट अलिकति आइयो, यताबाट आइयो, उता पुरा छ त जग्गा।
आजदेखि बिदाबारी दिएको है पुसैलाई।
कति सिरानीपट्टि न सिरानीपट्टि
अलिकति खासमा
अलिकति काट्नु
सामेत पासाहरू
आत्माले शान्ति पाओस् भन्ने मनमा नपर्ने काम
सबैले कामना गर्नुहोस्।
यति बेला परिवारका सदस्यहरूद्वारा पापालाई अन्तिम बिदाई दिने कार्य हुँदैछ। यो चाहिँ पितृकोठा हो अनि अहिले कोठा लिप्ने काम हुँदैछ। नुन तेल छोएर जुठो फुकालेपछि पितृकोठाको प्रवेशद्वारबाट लिप्दै भित्र आउनुपर्छ रे। अहिले बजिरहेको छ बेलुकीको 5 अनि बिहान सबै यहाँनिर के के गरिन्छ क्रियाकलापहरू मैले यहाँहरूलाई देखाएँ भिडियो मार्फत। अनि दिउँसो धेरै मान्छेहरू आउने जाने पनि गरेको थियो अनि उहाँहरूले खानासाना खाएर गइसक्नु भएको छ। बिहान गरिएका शुद्धिकरणका केही झलकहरू भिडियो मार्फत यहाँहरूलाई देखाएको छु। आज अन्त्येष्टिको दिन टाढा नजिकबाट धेरै आफन्त र छरछिमेकीहरू आउनुभएको थियो। आएर शोकाकुल परिवारप्रति संवेदना प्रकट गरेर गइसक्नु भएको छ। यसरी यहाँ स्वर्गीय पापाको अन्त्येष्टि कार्य सम्पन्न भयो। उहाँको आत्माले चिर शान्ति पाउन् भन्ने कामना गर्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट गरी म्यान्डिज डायरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा चाँडै भेटौँला। Thanks for watching.